भनेको के हो? रिसर्च गर्ने टुल हो यो चाहिँ है। यसबाट अरू चिज होइन कि रिसर्चको लागि चाहिँ हेल्पफुल हुने टुल भयो नोटबुक एलएम चाहिँ, होइन। जेनरल एआई र नोटबुक एलएममा के फरक छ त है? जेनरल एआई भनेको के हो? जेनरल एआई चाहिँ ब्रोड नलेजमा ट्रेन भएको हुन्छ। जस्तो च्याट जिपिटी हेऱ्यौँ भने च्याट जिपिटी चाहिँ केमा ट्रेन भएको छ? अगस्त 2025भन्दा अगाडिको सबै डेटामा ट्रेन भएको छ है। तर नोटबुक एलएम चाहिँ केमा ट्रेन हुन्छ त भन्दा मैले जुन जुन डकुमेन्ट अपलोड गर्छु, त्यही त्यही डकुमेन्टमा मात्र ट्रेन हुन्छ ऊ है। हामीले इरेलेभेन्ट चिजमा चाहिँ ऊ ट्रेन नहुने भयो, उसले इन्फर्मेसन इरेलेभेन्ट इन्फर्मेसन नदिने भयो। जुन इन्फर्मेसन हामीलाई चाहिएको छ, हाम्रो प्रोजेक्टसँग रिलेटेड इन्फर्मेसन मात्रै हामीले डकुमेन्ट मात्र राख्छौँ, त्यसैको आधारमा चाहिँ हामीलाई एन्सर दिन्छ नोटबुक एलएमले। जेनरल एआईमा के हुन्छ? Can answer almost any topic, जुनसुकै पनि एन्सर। नोटबुक एलएम हामीले जे डकुमेन्ट मात्र एन्सर दिन सक्छ। जेनरल एआई ब्रेन स्टर्मिङ अथवा राइटिङ अथवा लागि बेस्ट छ, एलएम भनेको रिसर्चको लागि बेस्ट छ। अब हामी चाहिँ नोटबुक एलएममा के के गर्नु? पिडिएफहरू अपलोड गर्न मिल्छ, डकुमेन्ट्सहरू, भिडियोजहरू, अडियो नोट्सहरू। अनि हामीले के के गर्छ चाहिँ हामीले सोच्छौँ है, कसरी युज गरिरहेको छौँ, कति ट्रेनिङमा कति ट्रेनिङहरू हुन्छ, त्यो सबै ट्रेनिङहरूमा रेकर्ड गरिरहेको हुन्छ। अनि पछि जस्तो मलाई रिलेटेड केही इन्फर्मेसन खोज्नु पऱ्यो भने नोट एलएममा लगेर राखेको छु अनि नोट एलएम च्याट है, त्यसले यसको बारेमा के गर्छु, उसले कमेन्टबाटै यो मान्छेले योहरू भनेर एन्सर है। अब एलएमको लागि के गर्छौँ त भन्दा गुगल भन्ने नोटबुकमा चाहिँ यहाँबाट चाहिँ यस्तोहरू खुल्छ, नोटबुक गर्छौँ। अब भन्यो भने हामीलाई चाहिने इन्फर्मेसनहरू यहाँ राख्ने हो, अरू अहिलेसँग डकुमेन्ट होला, डकुमेन्ट्स हुन सक्ला, कसैले दिएको दिन हुन्छ, मेन्टरहरूले यो भन्नु होला होइन, यो स्टडी यो रिसर्च है भन्छ होला, हामी त्यो रिसर्च पेपर अनि बिर्सिन्छौँ होइन, सब प्रोभाब्ली त्यही नै हुन्छ। अबदेखि हामी के गर्छौँ त भन्दा कसैले पनि रिसर्च पेपर अथवा युट्युब पढ भनेको छ भने रिसर्च पेपर अथवा युट्युब भिडियो चाहिँ हामीले यहाँ लगेर चाहिँ प्लान लर्निङको यो बेस्ट छ, एउटा भिडियो हेर भनेर यो भिडियो है। एउटा भिडियोको के गर्छौँ, नोटबुक एलएममा जान्छौँ, एड सोर्समा गएर एड सोर्समा जान्छु, मलाई युट्युबको यहाँ गएर लिङ्क पेस्ट गरिदिन्छु, इन्सर्ट गर्छु। अब सक्दा म त्यो युट्युबमा के होइन, यसको बारेमा मलाई यो what is this about, मैले सबै हेरेर बस्ने मसँग टाइम छैन। म के गर्छु, त्यो भिडियो रहेछ नोटबुक एलएमलाई सोध्छु। तपाईँले के गर्छ, यो भिडियो यो एउटा सोर्स हो नि त, यो मैले क्वेसन बनाउँछु भिडियो एबाउट यो सोर्स हेर्छ, खोज्छ, त्यो भिडियोको बारेमा एनालाइज गर्छ, भिडियो डिटेल मैले जे क्वेसन एन्सर दिन्छ, सोर्स पनि दिन्छ। जस्तो अहिलेसम्म मात्र सोर्स होइन, यो क्वेसन चाहिँ यसलाई सोर्स दिएको रहेछ, पनि मैले गरेँ भने चाहिँ यसले ठ्याक्कै यसरी ट्रान्सक्राइब गरेर योबाट चाहिँ यो क्वेसन दिएको छ भनेर भनेको छ। अब यो के गर्छ, म त्यो डिजिज रिकग्निसन मोडल युजिङ टेन्सर पाएँ अनि प्रोजेक्टलाई फर्स्टमा बनाएर प्रोसेसिङ गर्नुपर्छ भनेर थर्डमा मोडल ट्रेनिङ गर्नुपर्छ भनेर पाँचवटा चाहिँ चाहिँ छ होइन, टेलिमेन्ट कोड भनेपछि के गर्न पाएँ त भन्दा भिडियोको बारेमा सबै थाहा पाएँ मैले, एउटा फाइदा भयो है। अब भिडियो देखाउँछ भने फेरि भिडियोलाई चाहिँ यसरी नोटबुकमा लगेर राख्छु अनि त्यो भिडियो एनालाइज गर्नु है त। हामीले अरू पढेर भन्नुहुन्छ, यो भिडियो भन्नुहुन्छ, हामीले कुन यो सोर्समा लगेर राख्ने, योसँग इन्ट्रेक्सन गर्नु, एक्जाम्पल के दिएको थियो त, जस्तो हामीले लुप फर लुपको बारेमा छौँ, यो भिडियोमा सोध्यो भने जसरी थियो त्यसरी एक्सप्लेनेसनहरू यो भिडियो मात्र नभएर फाइल्सहरू भएको फाइल्सहरू त्यो फाइल एड गर्न मिल्छ, कता सोर्सेससँग एड गर्न मिल्यो, हाम्रो यहाँ सोर्सेस बनाउन है। रिसर्च हाम्रो यो प्लान्ट डिजिज छ अरे, यो रिसर्च पेपर म हेर्छु, ल मलाई गर्नु पर्यो रिसर्च पेपर म बस्दिनँ, म के गर्छु रिसर्च पेपरलाई डाउनलोड गर्छु अथवा यसको लिङ्क लगाएर राख्छु अनि म गर्छु। म गरेँ एड सोर्सेसमा छ त होइन, यहाँ खोज्छु, ल यहाँ लगेर ड्रप गरिदिन्छु, मेरो यहाँ हुने भयो है। पेपरमा के लेखेको छ के बुझिरहेको छैन है, अब यहाँ चाहिँ मिल्छ म भनेर जस्तो अब मलाई चाहिँ यो गर्नु छैन, जस्तो अब यो पेपरको सम्म म यहाँबाट गर्न पाउँछु। अब यो भने के रहेछ त, यो ज्योति कौशलमा यसले चाहिँ 40% छ होइन। यो भिडियोले 5 थियो, यसले 4 फिचर एक्सट्र्याक्सन क्लास भिडियो है। भन्दाखेरि सबै 10वटा पेपर छ, पेपर एउटा चाहिँ ड्राइभ हाम्रो आफ्नै टाइममा केही इन्फर्मेसन लेख्ने कन्टेन्टलाई पेस्ट गर्ने। अर्को एउटा के छ त भन्दा हामीले डिरेक्टली उतापट्टि अघिसम्म मैले के गर्नु इन्फर्मेसनहरू सर्च गर्ने। अब म गुगलमा गएर सर्च गरेबाट इन्फर्मेसन भन्ने प्लान्ट रिसर्च यसमा रिसर्च डिप रिसर्च छ। डिप रिसर्च भने उसले रिसर्च गर्छ, इन्फर्मेसन सोर्सहरू देखाउँछ। मैले रन भने चाहिँ हेर्छ जहाँ रेलेभेन्ट सोर्सको बारेमा यसरी देखाउँछ। यसले सोर्स रेलेभेन्ट सोर्स देखाउँछ। अब मलाई यो चाहिँ जस्ट बाहिर खोजिरहेको छु नि, तर मलाई मोबाइल एप्लिकेसन प्लान्ट डिटेक्सन सिस्टमको मोबाइल एप्लिकेसन भनेर भन्छु भने अब के गर्छ, मोबाइल तर डिटेक्सन इन्फर्मेसनहरू खोज्छ। अनि मैले इम्पोर्ट गरिदिएँ है। ल सबै चाहिँ कोही होइन। Can motion for plant detection हाम्रो यो सोर्सेस जति पनि टिक्लाको सोर्सेस इन्फर्मेसन सबै अल सबैबाट खोज्छ। अनि एउटा समराइज भर्जन चाहिँ मोबाइल प्लान्ट डिटेक्सनमा यसले मलाई प्रेजेन्ट एउटा सोर्स रहेछ, उसले इन्फर्मेसन क्वेसन्सहरू छ कसै। ओके, अब how can you create detection 54,300 image village भन्ने 54,000 एउटा इमेजहरूको अनि आर्किटेक्चर मोबाइल मोबाइल युज चाहिँ मलाई उसले भन्दा दिएको छ। यसरी हामीले रिसर्च गर्न मिल्यो। नोटबुक एलएमको बेस्ट भनेको रिसर्च गर्न चाहिँ बेस्ट हाम्रो डकुमेन्ट्सको आधारमा हामीलाई राख्दिन्छौँ, डकुमेन्ट्सको। अब अर्को भनेको एउटा फिचर भनेको पनि त्यसमा गर्न मिल्छ, फ्री अफ कस्ट गर्न मिल्छ। म्याप, स्लाइड, इन्फोग्राफिक है, सबै यो एरो भन्ने कस्तो फर्मेटको चाहियो, डिबेट दुईजनाको बिच चलाउनु पऱ्यो भने के गर्यो भने के गर्नु पऱ्यो भने कुन ल्याङ्ग्वेज, इङ्ग्लिसमा, नेपालीमा पनि बनिन्छ अनि गर्न जस्तो development plant disease detection generate गर्ने उसले जेनेरेसन गर्छ। यो अलरेडी अडियो जेनेरेसनले चाहिँ अडियो जेनेरेसनको छु म। त्यसको लागि चाहिँ अडियो भइसकेको नोटबुक एलएमबाट एउटा मैले अडियो जेनेरेट गर्ने पनि चाहिँ टाइम लाग्छ, त्यही भएर म चाहिँ अलि राखिसकेको थिएँ है। भन्दा यो मैले जेनेरेट गरिसकेको थिएँ यसमै अहिले जसरी सोर्सेस राखेको त्यसरी मैले बनाएको छु। यो भिडियो यो भिडियो चाहिँ भोइस आएको छ मेरो उसबाट छ कि नै सुन्नेछ कि?
तपाईँको त
छैन।
छैन।
यस चाहिँ म एउटा यो चाहिँ 8 मिनट 3 सेकेन्ड गरेको भिडियो, त्यही भएर नेपाली नै मैले यो नोटबुक एलएम नोटबुक एलएममा गयो सबै यहाँ चाहिँ यो तल हेऱ्यौँ भने यहाँ यसरी मैले यसरी आउँछ। मैले भिडियो यो पनि यो यो दिन्छ है त। अब यो लागि युज त जजको अगाडि त प्रेजेन्ट गर्नु पर्दाखेरि भिडियो कन्टेन्ट हामीलाई आइडिया नआउँछ होइन, अथवा हामीले के अगाडि गरेर त्यो त्यसको गर्न सक्छ। के त भन्दा चाहिँ बनाएको मैले भोलिको अगाडि भन्छ के त भनेर चाहिँ ऊ चाहिँ अडियो जेनेरेसन भन्छ, भिडियो जेनेरेसन गर्छ हुन्छ। कहिलेकाहीँ ग्राफिकको चाहिँ एउटा इन्फोग्राफ बनाइसक्यो, यो कतै स्लाइड गर्न सक्यो। यति मात्र अरू के गर्नु मिल्छ भने यहाँ बनाउन मिल्यो, क्विज बनाउन मिल्छ है त। यसरी हामीलाई चाहिँ क्विजमा सोध्छ करेक्ट एन्सर किन भन्छ। अहिले मैले क्वेसन्स फ्री राखेको छु, हुन्छ। मैले आफ्नो आइडिया छ त पनि यो आफै बनाएर खेल्न सक्छ गर्न मिल्छ त भन्दा हामीले जेमिनाई मिल्छ जेमिनाईमा भनेको होइन, जेमिनाई प्लस चाहिँ हाम्रो नोटमा डिरेक्ट यहीँबाट सेलेक्सन गर्न पनि मिल्छ। गर्दा र डिरेक्टली गर्दा फरक के हुन्छ त भन्दा इन्फर्मेसन यो इन्फर्मेसनहरू पनि गरेर हामी तर डिरेक्ट चाहिँ हामीलाई त्यो नोटको बारेमा, डकुमेन्टको बारेमा दिइरहेको छ। यो के मैले क्लिक यो इन्फरेन्स मोडल भने चाहिँ ठाउँ पनि है त। एउटा फाइदा भने कुन सोर्सबाट चाहिँ त्यो इन्फर्मेसन दिइराखेको छ त, इम्पोर्टेन्ट चिज है त। देखाउनु पर्ने चाहिँ फिचर्सहरू के बेस्ट रिसर्च वर्क फ्लो भयो। हामी के गर्छौँ? हामीले डकुमेन्ट्सहरू गर्छौँ। अब आज के गर्छ त? हामीले बारेमा हेऱ्यौँ, सकिन्छ होला त। एउटा त्यो गर्न सक्छ अगाडि युज गरेर एक्चुअल प्रडक्ट बनाउने, सफ्टवेयर बनाउने त्यो हेर्छौँ है। हामीले यो एपिआइज बारेमा पनि हेर्छौँ। Please feel free to ask गरौँ। ओके, क्वेसन्स छ भने चाहिँ अहिले। नाइन जेनेरेट गर्छ त्यसलाई चाहिँ।